भट्टराई, वडा सदस्य, वडा नम्बर 12।
सम्पूर्ण जनसमुदायलाई निःशुल्क स्वास्थ्य बिमा भन्नाले अब भोलिको दिनमा यही स्वास्थ्य बिमाको लागि अन्यत्र वडाबाट पनि
मनिष खड्की, वडा सदस्य, वडा नम्बर 3बाट, उहाँलाई म अगाडि।
यो उमेरमा हामीले मातृभाषा सिक्ने अवसर पाएका छैनौँ। तसर्थ हाम्रा बालबालिका जो 1 क्लास 2 क्लासदेखि।
म वडा सदस्य वडा नम्बर 3 का उषा सुब्बाज्यूलाई।
धरानी काले बङ्गुरको विशुद्ध प्रजातिको व्यवसायीकरण र व्यावसायिक बङ्गुर पालन भनिएको छ।
राजेन्द्र नेउपाने, वडा नम्बर 6 का वडा सदस्य ज्यू,
कुराको जुन निर्णय यहाँ हामीलाई पठाउनु भएको थियो, हामीले समस्त वडाका आम बसोबास गर्ने जग्गा धनीहरूको।
यहाँलाई म हाम्रो यस नीति तथा कार्यक्रमलाई ताली बजाएर अनुमोदन गरिदिन यसै बैठक हलमा बस्ने गरी आजको सभाको बैठक स्थगित भएको घोषणा गर्दछु। सर्वप्रथम ब्रह्मज्ञ भट्टराई, वडा सदस्य, वडा नम्बर 12।
धरान उपमहानगरपालिकाको 11औं नगरसभाका सभाध्यक्ष महोदय, धरान नगरका नगर प्रमुखज्यू, उपप्रमुखज्यू तथा प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण नगरसभा सदस्यज्यूहरू र यहाँ उपस्थित कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, आजको यस नीति तथा कार्यक्रममा के एक दुईवटा बुँदामा मेरो केही चासो रहेको छ। जस्तै एउटा छ पेज नम्बर 5 को 6 को 11, स्वास्थ्य नगरवासीका लागि नगर प्रमुखबाट निःशुल्क बिमा कार्यक्रम अन्तर्गत हाललाई वार्ड नम्बर 4 र 20 का सम्पूर्ण जनसमुदायहरूलाई निःशुल्क स्वास्थ्य बिमा गरिनेछ। यो साह्रै राम्रो कार्यक्रम हो, तर पनि यसमा अब सम्पूर्ण जनसमुदायलाई भनेर समेट्दा यसले सम्पन्न र विपन्न वर्गमा कतिको हामीले फरक राखेका छौँ, त्यो एउटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। र त्यसै गरी अर्को जटिल विषय भनेको के हो भने हामी स्वास्थ्य बिमा त गरिदिरहेका छौँ, तर अहिले आएर विभिन्न सरकारी अस्पताल लगायत स्वास्थ्य बिमा सञ्चालित अस्पतालहरूले यो बिमाको सेवा सुविधा बन्द गर्ने स्थिति रहिरहेको छ र हाम्रै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि यो सेवा बन्द गर्ने बारम्बार चेतावनी दिइरहेको छ। र यो सेवालाई चाहिँ सुचारू गराउनलाई हामीले कहाँसम्म पहल गर्न सक्छौँ, के गर्न सक्छौँ र सेवा चाहिँ निरन्तर कसरी हुन्छ भन्ने कुरा पनि एउटा ध्यान जान आवश्यक छ जस्तो मलाई लाग्छ। यसमा अर्को कुरा के हुन्छ भने 4 र 20 का सम्पूर्ण जनसमुदायलाई निःशुल्क स्वास्थ्य बिमा भन्नाले अब भोलिको दिनमा यही स्वास्थ्य बिमाको लागि अन्यत्र वडाबाट पनि र धरान बाहिरबाट पनि बस्ने सराई लिएर 4 र 20 मा आउने व्यक्तिहरूलाई हामी यो सेवा सुविधा धान्न सक्छौँ कि सक्दैनौँ भन्ने अर्को कुरा पनि आउँछ। र यसमा चाहिँ विशेष गरी हामीले सेवालाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा पनि ध्यान दिएर यो नीति अलिक बनाउन जरुरी छ जस्तो मलाई लाग्छ। र अर्को मेरो एउटा रहेको छ पेज नम्बर 11, त्यसको बुँदा नम्बर 7, सर्दो जलाधार क्षेत्रलाई नो म्यान्स ल्यान्ड बनाइनेछ, सबै प्रकारका अतिक्रमणहरू रोकी त्यहाँ बनेका एवं बन्न रहेका भौतिक संरचनाहरू हटाइनेछ भन्ने कुरामा छ। मलाई जहाँसम्म लाग्छ हालसालै निर्मित हाम्रो एकदम धरानको एउटा के भन्छ यसलाई ग्रान्ड प्रोजेक्टको रूपमा रहेको छ थाउजन्ड बिग बुद्ध, र हालसालै त्यहाँ एउटा बुद्धको मूर्ति पनि स्थापना भएको छ जस्तो लाग्छ। त्यो क्षेत्र पनि यही सर्दो जलाधार क्षेत्रमै पर्छ जस्तो मलाई लाग्छ। र अब यो नीति अन्तर्गत हामीले अब धरानको एउटा मास्टर प्रोजेक्टकै रूपमा पर्यटन प्रवर्धनको लागि गरिएको थाउजन्ड बिग बुद्धको प्रोजेक्टलाई असर गर्ने कि पर्यटनलाई प्रवर्धन गर्नलाई पर्यावरणको असर गराउन सक्ने भन्ने कुरामा पनि अलिकति गहन छलफल हुन जरुरी छ जस्तो मलाई लाग्छ। र त्यसै गरी मैले अर्को एउटा पेज नम्बर 13 को बुँदा नम्बर 11 मा अव्यवस्थित बसोबासीहरूलाई लगाउँदै आएको धुइकरलाई निरन्तरता दिइनेछ भन्ने कुरा छ। घरको संरचना र प्रकृति अनुसार दरहरूको प्रगतिशील पुनरावलोकन गरिनेछ भन्ने कुरा छ। यसमा चाहिँ मलाई लागेको एउटा मैले दिन चाहेको सुझाव के हो भने धरानमा धेरै घरहरू पक्की घरहरू बनेका छन्, तर निर्माण सम्पन्नको अभावमा ती घरहरू अहिले पनि करको दायरामा आएका छैनन् र यदि सकिन्छ मिल्छ भने त्यस्ता घरहरूलाई पनि अव्यवस्थित घरहरूको संज्ञा दिएर उनीहरूलाई पनि करको दायरामा ल्याउनु जरुरी जस्तो मलाई लाग्छ। र यसले पनि हाम्रो आन्तरिक स्रोतलाई बढाउनमा केही मद्दत गर्छ जस्तो लाग्छ। र अहिले पनि धेरै घरहरू बनेका छन्, तीन तले घर हुन्छ, तर उहाँहरूले कर दिँदाखेरि खाली जग्गाको कर दिइराख्नु भएको छ। र यिनै कुराहरू म राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यसै गरी नीति तथा कार्यक्रममा आफ्नो विचार राख्न चाहनुभएको छ मनिष खड्की, वडा सदस्य, वडा नम्बर 3बाट। उहाँलाई म अगाडि आउन।
विकास सम्बन्धी नीति तथा कार्यक्रम पेज नम्बर 2 मा शिक्षा सम्बन्धी नीतिमा धरानलाई बहुसांस्कृतिक बहुजातीय संस्कृतिको सहर बनाउने भन्ने अवधारणामा धरानका कम्तीमा 4 क्षेत्रका स्कुलहरू सामुदायिक विद्यालय अथवा प्राथमिक विद्यालयमा यो उमेरमा हामीले मातृभाषा सिक्ने अवसर पाएका छैनौँ। तसर्थ हाम्रा बालबालिका जो एक क्लास दुई क्लासदेखि मातृभाषा सिक्छन्, अवसर खोजेमा उनीहरूले इच्छा गरेमा त्यो चारवटा विद्यालयमा चाहिँ कोर्ससहित मातृभाषाको एउटा कक्षा चाहिँ सञ्चालन भए हाम्रा सन्ततिहरूले आफ्नो मातृभाषा सिक्नु पाउनेछ भन्ने मलाई विश्वास छ। यो पनि नीति तथा शिक्षा नीतिमा चाहिँ यो पनि समावेश भए मातृभाषा हाम्रा सन्ततिहरूले चाहिँ पढ्न पाउँथे भन्ने विश्वास लिएको छु। त्यसै गरी पेज नम्बर 3 मा संस्कृति सम्बन्धी नीति तथा कार्यक्रममा धरान आउने पर्यटकहरूलाई सौरामा जस्तै पैसा तिरेर सौराको संस्कृति, थारू संस्कृति हेर्न अवसर दिएपछि धरानमा पनि पर्यटकहरू कोही आउँछन् भने न्यूनतम मापदण्ड तोकेर चाहिँ धरानको सांस्कृतिक, धरानको जातीय संस्कृति हेर्ने एउटा पैसा तिरेर पे गर्ने ठाउँ र हेर्ने ठाउँ हप्तामा एक दिन मात्रै तत्कालै सुरु गरेर पनि गर्न सके धरानको सांस्कृतिक सहरको पहिचान नेपालभरि फैलिने भन्ने मैले विश्वास लिएको छु। त्यसै गरेर धरानको सबैभन्दा प्रख्यात विषय भनेको खानेपानी समस्याको कुरा भयो। यसमा एक दुईवटा कुरा चाहिँ नीतिगत नै रूपमा अगाडि बुँदागत रूपमा आउनुपर्छ जस्तो लाग्छ। जस्तै धरानको खानेपानी समस्या धरानको उत्पादन मात्रै नभएर, खानेपानी उत्पादनमा मात्रै भएर वितरण प्रणालीकै समस्या छ। वितरण प्रणालीकै समस्या रहेकोले गर्दा यो डिस्ट्रिब्युसनमा धरानका पूर्वाञ्चल इन्जिनियरिङ कलेज यही धरानमा छ। त्यसै गरी धरानमै त्रिभुवन विश्वविद्यालयले IT कलेजहरू चलाएका छन्। त्यहाँका विद्यार्थीले शिक्षकलाई चलायमान बनाएर जति पनि नयाँ संरचना पानीका पाइपहरू छन् त्यो पानीका पाइपहरूमा सेन्सर जोडिने, सेन्सर जोडिँदाखेरि कहाँसम्म पानी आयो, बाटो पिटहरू फुटाउनु, लामो काँच भिजाउनु पाउँदैन थियो, जहाँ सेन्सरयुक्त पाइपहरू बिछाउने। र अहिले म्यानुअली रूपमा हामीले म्यानुअली धरानको हलहरू, पानीको हलहरू जहाँ जहाँ छन् त्यो हामीले व्यक्ति गएर राति हल खोल्ने सिस्टम भएर धोका हुने समस्याहरू आइरहेको छ। धरानका IT र पूर्वाञ्चल कलेजका विद्यार्थीहरूले रोबोटिक्स क्लबहरू गठन भएका छ। ती क्लबहरूको सहायताले त्यो हलहरूलाई टाइमिङ सिस्टम चलाएर अटोमेटिक यो टाइममा यति बजी यो ठाउँमा सेक्टरमा खोल्ने भनेर चाहिँ चिप्स उनीहरूले बनाउन सक्छ। मैले विश्वास गरेको छु। यो सेन्सर र हटहरूलाई चाहिँ टाइमिङ सिस्टम नीतिगत रूपमा यो आइदियो भने धरानको जनताहरूले विवाद गर्दैन जस्तो मलाई लाग्छ। त्यसै गरी नम्बर 3 सहरी क्षेत्रको दलादर क्षेत्रभित्र पर्छ वार्ड नम्बर 3 र 14, 14मा तुर्के, त्यसै गरी 3 धारे वार्ड नम्बर 3 धारे 14मा।
धरान वडा नम्बर 3को भृकुटी पाखाको 67-68 घरले पानी उपयोग गरिरहेको छ। तर पनि त्यहाँ जहिले पनि समस्या के हुन्छ भने राति 11 बजे गएर 12 बजेले त्यो पाइपहरू जोडेछ। 3वटा धारा छन्, त्यसमा एउटा धारा चाहिँ भृकुटी पाखामा ठुलो ट्याङ्की जडान गरेको ठाउँमा लगभग 100देखि 150 घरले पानीको उपयोग गर्दैछ। तर यो 14 र 3को सिमानामा पर्ने भएकोले गर्दा यो स्वामित्वको समस्या भने नीतिगत रूपमा उत्तरदेखि दक्षिणसम्म पानी बग्छ, त्यो पानी बगेकोमा बगेको पानी खान पाउँछ भने त्यो धरानको वार्ड नम्बर 3, धरान वडा नम्बर 3 धरान उपमहानगरपालिकाले सीमाङ्कन गरेको सेउती करिडोरदेखि आइतबारे धरानको जहाँ चाहिँ विशेष गरेर सुकुम्बासी बस्तीहरू छन् त्यहाँ चाहिँ भूकम्प जोखिम हट हुने कार्य गरिरहेकोले गर्दा आपतकालीन भूकम्प जो धरानमा 45 साल सबैभन्दा बढी क्षति भएको स्थान र विशेष गरेर वार्ड नम्बर 3 नै बढी क्षति भएकोले खुल्ला ठाउँमा।
कार्यक्रममा आफ्नो विचार राख्ने क्रमलाई अगाडि बढाउँदै म वडा सदस्य वडा नम्बर 3 का उषा सुब्बाज्यूलाई समय प्रदान गर्दछु। कृपया तपाईँहरू यहाँ अगाडि आएर नीति तथा कार्यक्रमको जुन प्याकेट हामीले यहाँलाई उपलब्ध गराएका छौँ त्यो प्याकेट अन्तर्गत कुन चाहिँ पेजको कुन चाहिँ बुँदा अन्तर्गत तपाईँले टिप्पणी गर्दै हुनुहुन्छ त्यो पनि भनिदिए हामीले यहाँनिर कोट गर्न सजिलो हुनेछ।
महानगरपालिका 11 नगर सभाका सदस्यज्यू, उपमेयर साहब, प्रमुख प्रशासनिक अधिकृतज्यू, यहाँ सम्पूर्ण पाल्नुभएका मेरा सहकर्मी सदस्यज्यूहरू, पत्रकार मित्रज्यूहरू र ज्ञात एक अज्ञात साथीहरू सम्पूर्णमा मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि म वडा नम्बर 3 को वडा सदस्य सभाको तर्फबाट हार्दिक नमन गर्न चाहेँ। र सँगसँगै मैले के भन्न चाहेँ भन्दाखेरि नीति तथा कार्यक्रम अन्तर्गत यो बालबालिका सम्बन्धी नीति तथा कार्यक्रममा पेज नम्बर 5 को सामुदायिक विद्यालयमा विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण भन्ने ठाउँमा मैले के पनि जोड्न चाहेँ भन्दा यो मेरो सल्लाह र सुझाव हो, यसलाई अन्यथा नलिनु होला। हामी प्रत्येक विद्यार्थीहरू विद्यालयमा जाँदाखेरि स्वास्थ्य पनि समस्या हुनाले प्रत्येक बालबालिकाहरूमा स्टुडेन्ट प्याडको पनि उपलब्ध गराउन पाए उहाँहरूको त्यो पनि स्वास्थ्य समस्या सम्बन्धी नै हुन्छ जस्तो मलाई लागेको छ। र सँगसँगै मैले अर्को पनि के भन्न चाहेँ भन्दाखेरि यो हाम्रो आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम अन्तर्गत नै परिरहेको छ, जो चाहिँ 6 नम्बर पेजको 16 नम्बरमा राष्ट्रिय पहिचान स्थापित गरेको धरानी काले बङ्गुरको विशुद्ध प्रजातिको व्यवसायीकरण र व्यवसायिक बङ्गुर पालन भनिएको छ। यसमा चाहिँ धरानी बङ्गुर काले बङ्गुर त भनिन्छ, तर बङ्गुर कालो मात्रै नभएर खैरो सेतो विभिन्न रङ बिरङको हुनाले यसलाई कालो बङ्गुर मात्रै नभएर विभिन्न प्रजातिको बङ्गुर भनेमा यसलाई चाहिँ यो राष्ट्रिय पहिचान स्थापित गरेको सार्थकता हुन्छ कि भन्न चाहेको छु। हस्, धन्यवाद।
क्रमलाई अगाडि बढाउँदै राजेन्द्र न्यौपाने वडा नम्बर 6 का वडा सदस्य ज्यू, उहाँ पनि आफ्नो विचार हाम्रो नीति तथा कार्यक्रम उप राख्न चाहनुहुन्छ, उहाँलाई म समय प्रदान गर्दछु।
यो ऐतिहासिक 11औं नगरसभाका सभाध्यक्ष महोदय, नगर उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, साथै मेरा सहकर्मी सदस्यज्यूहरूमा म वडा नम्बर 6 को वडा सदस्य राजेन्द्र न्यौपानेको तर्फबाट हार्दिक नमस्कार अभिवादन प्रकट गर्न चाहन्छु। मेरो सुझाव यो सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रमको बुँदा नम्बर 6 को स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रमको 11 बुँदामा स्वास्थ्य नगरवासीका लागि नगर प्रमुखबाट निःशुल्क बिमा कार्यक्रम अन्तर्गत हाललाई वार्ड नम्बर 4 र 20 का सम्पूर्ण जनसमुदायलाई निःशुल्क स्वास्थ्य बिमा भन्ने कुरा छ। यसलाई चाहिँ सम्पूर्ण वडाका अति विपन्न वर्गका व्यक्तित्वहरूलाई चाहिँ यो सुविधायुक्त गरे चाहिँ अति उत्तम हुन्थ्यो भन्ने मेरो एउटा सुझाव। त्यसै गरी अर्को सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रममै आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रमको बुँदा नम्बर ग को उद्योग तथा पर्यटन सम्बन्धी नीति तथा कार्यक्रम छ। त्यसमा 13 नम्बर बुँदामा जुन नगरभित्र कृषि उत्पादन प्रशोधन उद्योग स्थापना गरी सञ्चालनमा ल्याइने भन्ने कुरा छ, यसमा चाहिँ नगरभित्र अर्ग्यानिक कृषि उत्पादन भन्दा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ। त्यसै गरी अर्को मेरो गुनासो छ कृषि तथा पशु पन्छी सम्बन्धी नीति तथा कार्यक्रम खको बुँदा नम्बर 6 को नगरभित्र वडा नम्बर 4, 5, 6 र 20 लाई सघन कृषि क्षेत्र घोषित गरे अनुरूप ती वडाहरूमा सिँचाइ, कृषि सडक, विद्युतीकरण, कृषि बजार, शीत भण्डार तथा गोदाम घरहरूको पूर्वाधार निर्माण गरिनेछ भन्ने जुन बुँदा छ, यो आजभन्दा एक हप्ता अगाडि नेपाल सरकारबाट चाहिँ जुन वडा वडाका कार्यालयहरूमा चाहिँ जग्गाको वर्गीकरण गर्ने सन्दर्भमा वडावासी त्यहाँका समुदायहरूसँग चाहिँ आवासीय गर्ने कि अथवा कृषि गर्ने भन्ने कुराको जुन निर्णय यहाँ हामीलाई पठाउनु भएको थियो, हामीले समस्त वडाका आम बसोबास गर्ने जग्गा धनीहरूको परामर्श अनुसार वडाबाट हामीले एउटा गैर कृषि चाहिँ हाम्रो छ नम्बर वडामा बनाउनुपर्छ भन्ने कुरा जुन हामीले प्रस्ताव र निर्णय लेखेर यहाँ नगरमा पठाएका छौँ। यो कुराले भोलिको दिनमा 4, 5, 6 र 20 वडालाई त्यो कुराले गर्दा अप्ठ्यारो पर्ने हो कि भन्ने कारणले गर्दाखेरि यहाँको सुझाव सल्लाहको अपेक्षा गर्दै अन्तमा एउटा कुरा जुन सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रमको युवा तथा खेलकुद सम्बन्धी नीति कार्यक्रम छ, त्यसमा 9 नम्बर बुँदामा Budhasubba gold cup, Goduri football club cup, Dharan run र मनमोहन स्मृति कप जस्ता धरानका गौरवपूर्ण रूपमा रहेका प्रतियोगिताहरू सहकार्य र साझेदारी गर्ने भन्ने कुरा छ। यसमा हामीले धरान वार्ड नम्बर 6 मा प्रदेश स्तरीय भलिबल विगत 5 वर्षदेखि निरन्तर रूपमा हामीले पाँचौँ संस्करण सम्पन्न गरिसकेका छौँ र यो कोभिडको कारणले गर्दाखेरि हामीले गत साल हामीले सुचारू गर्न सकेनौँ। त्यो पनि भनेको एउटा नगरको गौरव प्रतियोगिता हो। त्यसमा प्रदेशका सबै 14वटा जिल्लाका भलिबल खेलाडीहरू प्रतियोगितामा उपस्थित भई आफ्नो खेलको प्रतिस्पर्धा गरी विजयी हुने कारणले गर्दाखेरि यो भलिबल प्रतियोगितालाई पनि यहाँ समावेश गर्नुको निम्ति म हार्दिक अनुरोध गर्दै मेरो सुझावलाई हस्त।
लागि यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई पनि हामी हाम्रो नीति तथा कार्यक्रममा समावेश गरेर अगाडि बढ्नेछौँ र यहाँहरूले दिनुभएको कुरालाई हामीले बुँदागत रूपमा नोट गरेका छौँ, टिप्पणी गरेका छौँ र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले यो नीति तथा कार्यक्रमलाई यस सभाले अनुमोदन गरिदियोस्। यहाँहरूलाई म हाम्रो यस नीति तथा कार्यक्रमलाई ताली बजाएर अनुमोदन गरिदिन।
दर्शकवृन्द, नीति तथा कार्यक्रममाथिको जुन।
यस उपमहानगरपालिकाको आर्थिक वर्ष 2000 सभामा 103 जना उपस्थित भएका छौँ। हामी मध्येबाट एकजना जिल्ला समन्वय समितिमा निर्वाचित भई जानुभएको कारणले गर्दाखेरि हामी हुनुपर्ने जम्मा 104 जना हो। उहाँ त्यहाँ गएको कारणले 103 जना हामी आज उपस्थित छौँ र हामी मेयर र उपमेयर गरेर जम्मा 105 जना उपस्थित भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। सभा मध्यमा आइपुगेका छौँ। धरान उपमहानगरपालिकाको 11औं नगर सभामा उपस्थित भई सम्बोधन गरिदिनुहुने माननीय सभामुखज्यू, साथै यस गरिमामय सभामा आफ्ना अमूल्य धारणाहरू र सुझावहरू राख्नुहुने सदस्यज्यूहरूलाई, साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै सभाको अर्को बैठक मिति 2079 साल असार 23 गते बिहिबार 1 बजे यसै बैठक हलमा बस्ने गरी आजको सभाको बैठक स्थगित भएको घोषणा गर्दछु।
दर्शक महानुभावहरू, यो नीति तथा कार्यक्रममाथिको छलफल पश्चात बजेट विनियोजन सम्बन्धीको छलफल यही असार 23 गते गर्ने निर्णयसँगै आजको नगरसभा सम्पन्न भएको घोषणा गरिसक्नुभएको छ।